Birthday to you. Birthday to शत्रु गतेले एउटा फ्रेम सहित एउटा सुन्दर तस्बिर।
अब तर हाम्रो चाहिँ पेसा अलिकति फरक भएको कारणले गर्दा तिमी एकदम राम्रो राइट ट्र्याकमा छौ। किन बसु दिदी पनि
फिलिङ्स म बुझ्छु।
सबले प्रशंसा गरिदिनु भयो, खुसी लाग्यो।
खुसीको आँसु, खुसीको आँसु, दुःखको त हुने कुरै भएन।
अनि अब सबैको बारेमा त के भन्नु होइन, अब सबैले सबैको बारेमा भनिसक्नु भयो, खालि भन्ने शब्दमा।
होइन, यहाँनिर हास्य रस र करुण रसको एकदम मिठो कम्बिनेसन।
किन थाहा छ दिपकजी?
होइन, एकदम राम्रो छ। तिमी अब त्यो सेन्टिमेन्टल भएको छौ होइन, यो तिम्रो शब्दहरू आइरहेको छैन, भावुक छौ। अब तर हाम्रो चाहिँ पेसा अलिकति फरक भएको कारणले गर्दा तिमी एकदम राम्रो राइट ट्र्याकमा छौ। किन बसु दिदी पनि एकदम रुन्छ, दिपाजी पनि एकदम रुन्छ होइन, उनीहरूलाई एउटा सानो कुरो रोइहाल्छ, तिमी एकदम तिमी पनि तिम्रो भविष्य उज्जवल छ।
कहाँ हुन्छ? सर्वप्रथम त सबैलाई नमस्कार। अनि त्यही नै हो, दिपादीले भने जस्तो मलाई पनि धेरै अब मैले कमेन्ट्सहरू हेर्छु होइन, अनि मेरो फर्स्ट गीत हो जुन चाहिँ बिहेहरूमा बज्छ। सो मलाई एकदमै खुसी लाग्छ, म यो टिमको चाहिँ हुन्छ नि मेम्बर हुन पाएँ, किनकि अनि मलाई धेरै माया दिइरहनु भएको छ दर्शकले होइन। अब हाम्रो टिममा त अब भइ नै हाल्छ, सबैलाई दिइरहने भएको छ, तर म जस्तो अब म भर्खर आएको हो, मलाई सबैले के भन्थ्यो भने यो फिल्म गर्दा चाहिँ साइन गर्नु अगाडि चाहिँ के भन्नुहुन्थ्यो भने ए त्यत्रो अब ठुल्ठुलो मान्छेहरूको अगाडि तिमीहरू त कहाँ कहाँ वास्तै हुँदैन भन्नुभएको थियो कि सबैले धेरैले। तर यो त हजुरको प्रशंसामै हो। त्यस के भन्नुभएको थियो भने अब ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ होइन, अब हामी त हराउँछौँ भन्ने कुरा हो, तर यसलाई चाहिँ प्रदीप दालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि सबलाई हाइलाइट गर्नुभएको छ। दिपक दाले भने जस्तो कसलाई कति दिने भनेर उहाँको हातमा थियो र उहाँले एकदमै मजाले निभाउनु भएको छ। र म नि यस्तो मिठो पात्र, छोटो पात्र भए पनि ठुलो पात्र भए पनि पात्र हुनु ठुलो कुरा हो, किनभने मैले पहिले भनेको थिएँ, मैले पहिला पनि भनेको थिएँ र फेरि पनि दोहोऱ्याउँछु, म चाहिँ एकदमै मैले मनदेखि भनेको धेरै धेरै धन्यवाद होइन, यो टिममा आबद्धित हुनु नै ठुलो कुरा हो कि। सो एकदम खुसी लागेको छ। अनि के भन्ने हजुर, अब हरिबा त अब एकदम बा जस्तै हो, बा नै हो होइन, एकदम माया लाग्छ मलाई हरिबाको, अनि हरिमाको नि माया लाग्छ, हरिमाको र अनि के भन्छ नि सबैको अब सबैको केटी मान्छेको मात्र विशेष होइन दाइ, यो फिलिङ्स हो, सबसे मेन फिलिङ्सको कुरा हो होइन।
फिलिङ्स पार्छ बुझ्नु। ल
यो माया हो वास्तवमा, किनभने हरदाई मदन दाईलाई वास्तवमा देख्न पाउनु पनि सबभन्दा ठुलो कुरो थियो। आज खेल्न पाएको छ सँगै, त्यही भएर पनि यो फिलिङ्स हो, आँचलको फिलिङ्स म बुझ्छु।
सबले प्रशंसा गरिदिनु भयो, खुसी लाग्यो।
खुसीको आँसु, खुसीको आँसु, दुःखको त हुने कुरै भएन।
अनि अब सबैको बारेमा त के भन्नु होइन, अब सबैले सबैको बारेमा भनिसक्नु भयो, खालि भन्ने शब्दमा।
होइन, यहाँनिर हास्य रस र करुण रसको एकदम मिठो कम्बिनेसन।
किन थाहा छ दिपकजी?
होइन, एकदम राम्रो छ। तिमी अब त्यो सेन्टिमेन्टल भएको छौ होइन, यो तिम्रो शब्दहरू आइरहेको छैन, भावुक छौ। अब तर हाम्रो चाहिँ पेसा अलिकति फरक भएको कारणले गर्दा तिमी एकदम राम्रो राइट ट्र्याकमा छौ। किन बसु दिदी पनि एकदम रुन्छ, दिपाजी पनि एकदम रुन्छ होइन, उनीहरूलाई एउटा सानो कुरो रोइहाल्छ, तिमी एकदम तिमी पनि तिम्रो भविष्य उज्जवल छ।
मलाई चाहिँ खासमा जस्तो यो फिल्म चलाउने भने अब ठ्याक्कै यही बेला रुन आयो होइन, त्यो रुन्छु भनेर रोएको होइन, तर मलाई स्टार्टिङमै अब आँसु आइसकेको थियो होइन। जस्तो सानसानो कुरा, म चाहिँ सानसानो कुराले एकदमै चित्त मतलब रमाइलो, अब चाहिँ रुन मन लाग्छ होइन, रमाइलो पनि लाग्छ। अनि जस्तो हरिबाले अब जस्तो मैले ढोगेँ भन्दाखेरि मलाई कस्तो त्यति बेला आँसु आइसकेको थियो, त्यो माथि हरिबाले मेरो प्रशंसा गर्नु, किनकि हरिबा भनेको त अब लेजेन्ड्स हो होइन, उहाँहरू त अब हरिबा मदन बा भनेको त अब इन्डस्ट्रीको नै सबभन्दा ठुलोमा। मैले कहाँबाट फिल गरेको भने कान्तिपुर अवार्डमा चाहिँ हामी पर्फर्म गर्दै थियौँ होइन, स्टार्टिङ पल जिकर मेरोबाट भयो, सिटी बजेन, ताली पनि बजेन। अनि शिव अङ्कल सरी हजुरकोमा पनि बजेन, दिपाजीकोमा। तर जब हरिपा स्टेजमा आइस्यो तब ताली बज्यो र सिटी बज्यो क्या, किनभने उहाँको यति सम्मान गर्छौँ हामी सबैजना होइन। सो उहाँहरूसँग चाहिँ अब आबद्धित हुन पाउनु नै एकदमै ठुलो कुरा हो। दिपक दा, दिपाली, किरण अङ्कल, शिवहरि अङ्कल, सबै बसु मामु सबैजनासँग। अनि यो गीतको कुरा गर्नुपर्दा चाहिँ मलाई डान्स थिएन कि, मेरो डान्स थिएन। अनि मलाई कस्तो चित्त दुखिरहेको थियो, अब ला सबैजना नाच्न पाउने बेला आफू नाच्न पाइएन भनेर। तर कविताले चाहिँ जस त्यसमा पनि एकदमै मिलाएर नाच्न, किनकि मेरो स्टोरीसँग रिलेटेड हो गीत भनेको, सो त्यो स्टोरीले गर्दा अलिकति सम्भव भएन। तर पनि कविताले चाहिँ होइन आँचल त्यस्तो देख्दैन, तिमी नाचेकै जस्तो देख्छौ भनेर खिच्नुभयो। त्यसको लागि अनि मलाई सबै दर्शकले मन पराइदिनु भयो। दीर्घदालाई धेरै धेरै धन्यवाद, किनकि यही फिल्मबाट चाहिँ आँचललाई बल्ल जस्तो छ त्यस्तै देखियो है, अब आफ्नो तारिफ गरेँ नि त, जस्तो छ त्यस्तै देखियो है भनेर सबैले भन्नुभयो। त्यो चाहिँ एकदमै खुसी लागेको छ। त्यही हो, मेरो ठुलो कुरा नै यही हो कि म यो टिमसँग छु, त्यही हो। धन्यवाद सबलाई, thank you.
भन्ने भयो, थपिने भयो। रमिला भाउजू पनि हुनुहुन्छ। महदाईहरूले उहाँलाई बुक्कीद्वारा जन्मदिनको शुभकामना सँगसँगै शुभाशिष पनि दिनुभएको छ। र रेडियो अडियोको जन्मदिन विशेषमा किरण दाई सँगसँगै आँचलले पललाई दिनुभएको होइन, शत्रु गतेले एउटा फ्रेम सहित एउटा सुन्दर तस्बिर दिनुभएको छ। जन्मदिनको शुभकामना र हाम्रो सबै साथीहरूलाई ताली बजाइदिनु होला।